गगन हारेर लोकतन्त्रलाई जिताए, गगन हारेर नेपाली जनतालाई जिताए, देश जित्यो, जनताको मत जित्यो।
ओके ओके,
यदि गगनले त्यो अप्रत्याशित चाहिँ विशेष महाधिवेशन गरेर गगन विश्वहरूको टिमले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ एउटा तमाम चाहिँ कार्यकर्तालाई ऊर्जा नभरेको थियो भने आज माटो मुनि पुग्थ्यो क्या।
माटो मुनि।
माटो मुनि भनेको चौथो नम्बर, आज चौथो नम्बर थियो।
ओके
त्यस कारण चौथो नम्बरमा पुगेको काङ्ग्रेसलाई दोस्रो नम्बरमा ल्याउन गगन सफल भए। तर उनले जो एउटा देश बचाउने एउटा स्किम बनाएर, जो योजना बनाएर एउटा चाहिँ प्रधानमन्त्री, एउटा देशको प्रधानमन्त्रीले देशका सबै संरचनाहरूमा कसरी अपरेसन गर्नुपर्छ र जो एउटा विज्ञहरूको टोली लगाएर विगत चाहिँ 4 वर्ष 5 वर्ष एउटा तयारी गरेका थिए, बस त्यो गगनले म यो गगन हुँ भनेर चिनाउनु भ्याएन। गगन हारेर लोकतन्त्रलाई जिताए, गगन हारेर नेपाली जनतालाई जिताए, देश जित्यो, जनताको मत जित्यो।
ओके ओके, तपाईँले भने जस्तै गगन थापा चुनावमा होमिँदै गर्दाखेरि उहाँले जति ठाउँमा स्पिच दिनुहुन्थ्यो, भाषण गर्नुहुन्थ्यो, उहाँको भाषण पनि त्यही सुनिन्थ्यो। विगतमा पनि कङ्ग्रेसले चाहिँ आफू हारेर लोकतन्त्र बचाएको इतिहास हो र अहिले हामी निर्वाचनमा जितौँला हारौँला आफ्नो ठाउँमा छ, तर देश र लोकतन्त्र जित्नुपर्छ भनेर हामी निर्वाचनमा होमिएका छौँ भनेको थियो, त्यही भयो।
हो हेर्नुहोस्, आज मतको परिणामले कङ्ग्रेसभित्र एउटा त आन्तरिक झगडा छ होइन, अर्को गगनलाई चिन्न नसकेको र खुच्चिङ गगन भन्ने पनि एउटा जमात छ नि। तर यो जमातले एउटा कुरा के बुझ्नुपर्छ भने नेपाली कङ्ग्रेसले हिजो तपाईँको 104 वर्ष राणा शासनको अन्त गरेको हो। कैयौँले शहादत प्राप्त गरे, कैयौँका कोख रित्तिए, कैयौँका जीवन सङ्गिनी खोसिए। त्यो राणा शासनको अन्त गरेको नेपाली काङ्ग्रेसले फेरि तपाईँको पञ्चायती व्यवस्थाको अन्त गरेको हो। र आज जनताले आनन्दसँग शान्तिपूर्ण तरिकाले मत हालेर चाहिँ आज दुई तिहाईको वातावरण बन्यो नि त। त्यो वातावरणको त्यो ट्र्याक त नेपाली कङ्ग्रेसले बनाइदिएको हो, त्यो इतिहासले कहिले भुल्नु हुँदैन हो। म त भन्दैछु त, जनताले मत परिवर्तन गरे, म खुसी छु। तर मत परिवर्तन गरिराख्दाखेरि अहिले यति बेला रासोपाले दुई तिहाई ल्याएको छ। नेपाली जनताले लामो समयदेखि निराश थिए, नेपाली जनतालाई चाहिँ ठगेको कुरामा नेपाली जनता दुखी थिए, राष्ट्र दिनानुदिन अधोगतिमा लागेको, राष्ट्रको चाहिँ नि अर्थतन्त्र दिनानुदिन धरापमा परेको, आफ्नो भविष्य दिनानुदिन अनिश्चित बन्दै गएको का देखेर नेपाली जनताले मत परिवर्तन गरे। त्यो नेपाली जनता मत परिवर्तन गर्ने जनता र लोकतन्त्रमा देशमा अर्को पनि एउटा के भयो भने नेपालको तपाईँको चाहिँ नि एउटा विकासको गति लिन सक्नु भनेको नेपालमा लोकतान्त्रिक भोट कम थियो, बुझ्नुभयो। यहाँ कम्युनिस्टले खाएको देश थियो, 12 12 12 12वटा मुख भएका कम्युनिस्ट जुट्ने बित्तिकै तपाईँको चाहिँ लोकतान्त्रिक भोट कमजोर हुन्थ्यो र जसले गर्दा नेपाली काङ्ग्रेस एउटा चाहिँ दुई तिहाईमा पनि ल्याउन सकेन, बहुमत पनि नभएको अवस्था थियो। जहिले पनि तपाईँको चाहिँ सत्ता राजनीतिमा जोड घटाउ राजनीतिमा जानुपर्ने, कति आफ्नो मती बिग्रेर भ्रष्टाचार गरे, कङ्ग्रेसको नेतृत्वले गलत गरे, कति लतारिएर गरे। तर यो चुनावले अर्को सबैभन्दा मेरो लागि सुखद पक्ष र तमाम लोकतन्त्रवादीहरूलाई सुखद पक्ष भनेको नेपाली जनताको कम्युनिस्टहरूको भोट चाहिँ खोसियो। गैर कम्युनिस्ट पार्टी अहिले आएको दुई तिहाईको सरकार भनेको गैर कम्युनिस्टहरू हो नि। अब कङ्ग्रेसको विकल्प रासोपा, रासोपाको विकल्प कङ्ग्रेस, अझ तपाईँको चाहिँ नि भोलि कुलमानको पार्टीले पनि 12 दिन रासोपामा नअलमलेको भए राष्ट्रिय पार्टी बन्ने रहेछ, त्यो पनि लोकतान्त्रिक पार्टी। त्यसपछि तपाईँको चाहिँ नि अर्को राष्ट्रिय पार्टी बन्यो माटो। भनेपछि नेपालको बजारमा एउटा कङ्ग्रेस मात्रै लोकतान्त्रिक पार्टी थियो, बाँकी सबै कम्युनिस्ट थिए। जनताको फुलबारीमा फरक फुलहरू थिएनन्, लोकतन्त्रका फुलहरू फक्रे। त्यस कारण नेपाली काङ्ग्रेस आज तपाईँको नेपाली काङ्ग्रेस आज पनि कहाँ काङ्ग्रेस दोस्रो स्थानमा छ कङ्ग्रेस, 38 सिट अहिले पनि लिएर आएको छ। म थोरै ठाउँमा
भनेपछि अब कम्युनिस्ट सिद्धिए भन्ने हो देशमा।
नेपाली काङ्ग्रेसको भोट भनेको त मास बेसको भोट हो, 100 सिट 67 सिट जित्ने भएर आएको काङ्ग्रेस हो होइन। त्यस कारण कङ्ग्रेसले धेरै उतार चढाव, धेरै आरोह अवरोह, सानो पार्टी दोस्रो पार्टी दुई तिहाई, आज पनि हिस्ट्री यत्रो हिस्ट्री ढुङ्गा माटो जम्मै उप्किएर आयो राष्ट्रमा भन्दा पनि दुई तिहाई आएन। काङ्ग्रेस त दुई तिहाई पनि ल्याइसकेको पार्टी, दुई पटक बहुमत ल्याएको पार्टी, सानो र ठुलो। तर काङ्ग्रेसको मास बेस पार्टी, काङ्ग्रेसका भोटर्स चल्छन्, नचल्ने भनेको तपाईँको लेबी तिरेर आएको क्याडर बेस पार्टी हो नि कम्युनिस्टहरूको। त आज क्याडर बेस पार्टीको भोट चल्यो। आज कम्युनिस्टको तपाईँको चाहिँ नि एमाले आज तेस्रो नम्बरमा पुग्यो, आज तपाईँको बत्ती बाला खोल्न पर्ने अवस्थामा चाहिँ नि मान्छे मारेर मरेर आएको पार्टी पुग्यो। यो सुखद छैन यो निर्वाचन। त्यस कारण नेपाली काङ्ग्रेस लोकतन्त्र बचाउन सकेकोमा खुसी छ,
डेमोक्रेटिक पोलिटिसियनहरूका लागि चाहिँ यो नतिजा सुखद छ होइन?
एकदम सुखद छ, सुखद छ।
ओके, नेपाली कङ्ग्रेसभित्रै या हिजो विशेष महाधिवेशनले नेतृत्व चयन गर्दै गर्दाखेरि एउटा तब्का छुट्या थियो, तत्कालीन संस्थापन पक्षले त गगन थापाले राजीनामा दिनुपर्छ, नैतिकताको ठुलो प्रश्न उठ्यो, आफै हारे, उनको विद्रोहको कुनै औचित्य रहेन, राजीनामा दिनु पर्यो भन्दैछन्,
त नैतिकताको परिभाषालाई कसरी व्याख्या गर्ने भन्ने कुरा आउँछ कि यहाँनिर, बुझ्नुभयो? नैतिकताको परिभाषा कसरी व्याख्या गर्ने भन्ने कुरा आउँछ।
उनको विद्रोह सफल भएन भन्दैछ।
अनि सुन्नुहोस् न, गगन थापाले विद्रोह अलिक अगाडि गर्नु पर्थ्यो, यो कुरा म आज पनि भन्छु, ढिला भएको हो, तर कोमामा गइसकेकोलाई मैले अहिले पनि भने सञ्जीवनी बुटीको काम गरेँ गगन थापाले। र म एउटा तपाईँलाई इतिहासको तथ्य दिएर तुलना गर्न चाहन्छु। गगन थापाको राजीनामा माग्नेहरूले नैतिकतालाई कहाँ नै राखेर राजीनामा माग्दैछन् भन्ने कुरा चाहिँ मेरो प्रश्न छ क्या। नैतिकताको कुरा उठाउनु नैतिकता हुनुपर्दछ। तपाईँको धेरै पछाडिमा जान्न, 2064को निर्वाचनमा तपाईँको देशका दुईवटा प्रथम र दोस्रो र तेस्रो पार्टी मिले हो, नेकपा एमाले र माओवादी मिले हो।
र माओवादी।
त्यति बेला नेपाली काङ्ग्रेसले लिएर आएको मत भनेको 21.14%, 37 सिट नेपाली कङ्ग्रेसले त्यति बेला जितेको। ओके, त्यसपछि तपाईँको 2074मा चुनाव भयो। 2074को चुनावमा होइन, 2074को चुनावमा चाहिँ दुईवटा प्रथम र दोस्रो र तेस्रो पार्टी मिलेका। 2064को चुनाव चाहिँ माओवादीको जगजगी थियो नि त, भर्खर चाहिँ नि शान्ति प्रक्रिया गरेर आएको हो। त्यति बेला कहाँले 21.14% मत ल्यायो र 37 प्रत्यक्षमा जित्यो। 2074मा आएर दोस्रो र तेस्रो पार्टी मिले। त्यति बेला काङ्ग्रेसले ल्याएको मत ल्याएको भनेको कङ्ग्रेस 22 सिटमा जितेको, 23 सिटमा जितेको र तपाईँको चाहिँ नि समानुपातिक मेरो विचारमा कति आएको थियो, 67 आएको छ जस्तो लाग्छ है मलाई, समानुपातिक अलिक बढी नै आएको छ काङ्ग्रेसको।
22-23 सिट।
र त्यति बेलाको अवस्थालाई तुलना गर्ने हो भने 64को अवस्थामा नेपाली काङ्ग्रेसमाथि अनगिन्ती भ्रष्टाचारका काण्डहरू आइसकेका थिएनन्। गिरिजाबाबु जस्तो टावरिङ पर्सनालिटी सभापति हुनुहुन्थ्यो हो। त्यति बेला नेपाली कङ्ग्रेसले 21.14% ल्यायो र कङ्ग्रेसमा तपाईँको अहिले जस्तो जेनजी आन्दोलन भएको, आफ्नो पार्टीको गृहमन्त्रीलाई तपाईँको युवाहरूको नरसंहार गरेको, रक्त रातो कलङ्क तपाईँको रगतको कलङ्क नलागेको, अनगिन्ती भ्रष्टाचारको चाहिँ नि आरोप नलागेको र सभापतिको घरमा नेपाली जनताको पैसा अर्बौँ रुपियाँ डढेको चाहिँ नि पैसाको गोदाम डढेको आरोप त थिएन नि त। 64मा पनि थिएन, 74मा पनि थिएन।
थिएन, थिएन।
स्वयं शेरबहादुर दाई नेतृत्वमा गइरहेको बेलामा पनि यो आरोप थिएन। भने तपाईँको 74बाट 82मा आउँदा बागमतीको पानीमा बागमती धेरै पानी बग्यो। नेपाली काङ्ग्रेसलाई अक्षुण्ण इतिहासमा तपाईँको जेनजी आन्दोलन भयो, गठबन्धनको सरकार थियो, गृहमन्त्री कङ्ग्रेसको थियो र 76 जनाको चाहिँ हत्या भयो, 19 जना चाहिँ अबोध बालकलाई चाहिँ एकै ठाउँमा एकै च्यान पारेको छ। कि त्यो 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 रक्तपात र रक्तकुण्डको आरोपबाट कङ्ग्रेस मुक्त छ? मुखमा रगत पोतीको अनुहार थियो कङ्ग्रेसको। अर्को सभापतिको घरमा को पैसाको भण्डार। हेर्नुहोस्, गगनमाथिका प्रश्नभन्दा तपाईँको सभापतिको घरमा गरेको पैसा के हो, एआई भन्ने भनेर जवाफविहीन बने गगन। गगन मात्रै होइन, म पनि त यो निर्वाचनमा त गएँ, 5-6वटा जिल्लामा गएँ, तराईको धेरै ठाउँमा गएँ। मकवानपुरको तपाईँको एउटा क्षेत्रको त 40वटा वडामा म 38वटा वडामा गएँ, बाँकीहरूको क्षेत्रमा पनि गएँ। जाँदाखेरि तपाईँको घर दैलो गर्दाखेरि के भन्ने थाहा छ? तपाईँको सभापतिको घरमा चलेको पैसा के हो भन्ने। त्यसपछि गगनले त्यसमा स्पष्ट जवाब दिएनन्। वास्तवमा गगनले भनेको दुधको दुध पानीको पानी हुनुपर्छ, मबाट र थाहा भनेको थिएँ।
छानबिन हुनुपर्छ भनेको।
ए भन्दा भन्दा नि गगनले भनेन भनेर त्यो विमुख अवस्था भनेपछि यति ठुलो तिनवटा आरोप लगाएर नेपाली जनतालाई हामीले खाने छैन, हाम्रा बालबच्चा विदेशमा, हाम्रो चाहिँ नि तपाईँको बुढेसकालका सारा छोरछोरी पनि हामीसँग छैन, भर्खर बिहे गरे पति पनि छैन, भर्खर बिहे गरे पत्नी पनि छैन, बालबच्चाको आमा पनि छैन, हाम्रा घर चाहिँ विदेशी रेमिटान्स विदेशी काममा निर्भर गर्नुपर्ने भने आज देशमा भ्रष्टाचारका अनगिन्ती काण्ड यिनीहरूमा चाहिँ यिनका घरमा पैसाको थुप्रा भनेर जनतामा यति ठुलो आक्रोश थियो। त्यो आक्रोशको बिचमा यो सबै कुरा देखेर अनि जाँदा के भन्ने थाहा छ, कार्यकर्ताको भेलामा गयो नि त म, कार्यकर्ता भेलामा त एकै दिनमा एउटै वडा के अरे तिनवटा वडामा एउटा एउटा गर्दा पनि एकै दिनमा तिनवटासम्म भेलाहरू भ्याए। के भन्ने थाहा छ, गगन थापाले अहिले अपरेसन गरेर बदलिएको कहाँले बदल्छौ भनेर, ल ठिकै छ, त्यत्रो वर्ष काङ्ग्रेसमा बसेको अहिले एउटा ऊर्जा भरे नेपाली जनताको माझमा खाएका कसमहरू पुरा गर्छन्। हिजो सार्वजनिक रूपमा आफ्ना नेतृत्वले गरेको कुरालाई माफी मागेर गगन आए, गगनले ऊर्जा भरेर आएको भन्थे, बुझ्नुभयो? 80% मान्छे चाहिँ, अनि त्यो 80% मान्छे हामी गगन नआएको भए आउँदैन थियो भन्थ्यो भने कहाँ पुग्थे, माटो पनि पुग्दैन थिए।